अब शहीदको बारे हामीले थाहा पाएको, देश र जनताको निम्ति बलिदान भएका हुन् शहीद भनेको। र शहीद भनेर सरकारले स्वीकार गरिसकेपछि शहीदको सपना पुरा गरेर देखाउनुपर्छ। यदि शहीदले बोकेको सपना पुरा गर्दैन भने त्यो सरकारले शहीदलाई स्वीकार गरेको नक्कली हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अहिले अब शहीद दिवसमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूको सन्देश हामी पढ्छौँ, आएको पढ्छौँ, तर सन्देश दिनेहरूले शहीदको सपना कति पुरा भयो त्यो लेखेको छैन। त्यसकारण यो नक्कली काम गर्दै आएको हामी देखिरहेका छौँ। सरकारमा जाने पार्टी, प्रधानमन्त्री, मन्त्रीहरूले। र उदाहरणको निम्ति भूकम्पको 3 वर्ष भयो भूकम्प गएको, पुनर्स्थापना भएन, अहिलेसम्म जनतालाई दुःख छ। शहीदका परिवारहरूको हामीले भर्खरै सुन्यौँ, उहाँहरूको लागि कुनै बन्दोबस्त भएन। सरकारमा जानेहरूले हामीलाई थाहा भएको यदि 46 सालको आन्दोलन नभएको भए, भक्तपुरबाट हाम्रा शहीदहरूले बलिदान नगर्नु भएको भए गिरिजाप्रसाद कोइराला, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा, प्रचण्ड र ओली अहिलेसम्म उहाँहरू प्रधानमन्त्री बन्न सक्नुहुने छैन। प्रधानमन्त्री बन्नुभयो तर शहीदलाई बिर्सनुभयो। त्यसकारण प्रधानमन्त्री बन्नेहरूले शहीदको सपना के हो भन्ने कुरा ध्यानै नदिएको अहिले पुष्टि हुन्छ। र शहीदको सपना पुरा गर्ने बाचा गरेका प्रधानमन्त्री र मन्त्रीहरू राजाको जस्तै रुगा लाग्यो भने दिल्ली र बैंकक उपचार गर्न जाने। तपाईहरुलाई थाहा भएकै कुरा हो, कुन कुन नेता प्रधानमन्त्री भएर विदेशमा उपचार गर्न गए भन्ने कुरा, आफ्ना परिवार बिरामी हुँदा समेत विदेशमै उपचार गर्न लाने नेताहरू तपाईहरुलाई थाहा भएकै हो, हामी सबैलाई थाहा भएकै हो। हामीले भक्तपुर अस्पताललाई मसानघाट किन बनायौँ भनेर धेरै पटक सोध्यौँ सरकारलाई, तर प्रधानमन्त्री र मन्त्रीहरू नै हो भक्तपुर अस्पतालको जिम्मा लिने। प्रधानमन्त्री र मन्त्रीकै मान्छे हो भक्तपुर अस्पतालको विकास समितिको अध्यक्ष बन्ने र सदस्य बन्नेहरू भक्तपुरकै मान्छे हुन्, तर सरकारका मान्छे भएको हुनाले उनीहरूले भक्तपुर अस्पताललाई राम्रो गर्न चाहेन। र अहिले 46 सालको कुरा उठ्यो, भक्तपुरकै मान्छे हो गोली हान्न लगाउने 46 सालमा। त्यसकारण त्यस्ता मान्छेहरू, जनविरोधीहरूलाई हामीले चिन्नुपर्छ। जनताका छोराछोरीलाई गोली हान्नको निम्ति प्रहरीलाई, पञ्चायती प्रशासनलाई उक्साउनेहरू भक्तपुरकै मान्छे हो। आज पनि विभिन्न रूपमा उनीहरू जनताको विरुद्ध लागिरहेका छन्। त्यस्ता एक एकजना मान्छेलाई हामीले चिन्नुपर्छ र जनताको अगाडि नङ्ग्याउनुपर्छ, उनीहरूलाई सजाय दिनुपर्छ। जनविरोधीहरूलाई हामीले सजाय नदिएसम्म सर्वसाधारण जनताको हित हुने स्थिति छैन। अब सरकारको कुरा के गर्ने? प्रधानमन्त्री बन्नलाई विदेशको एउटा मन्त्री आउँदाखेरि होटेलमा गएर आत्मसमर्पण गर्न जाने यस्ता प्रधानमन्त्रीहरूले देश र जनताको हित गर्छ भनेर हामीले सोच्नै मिल्दैन, सोच्नै हुन्न। यिनीहरू जनताका मान्छे होइन, प्रधानमन्त्री भएकाहरू, मन्त्री भएकाहरू देशको मान्छे होइन, यिनीहरू विदेशी दलालै हुन्, भारतीय दलालै हुन्। त्यसकारण भारतीय दलालबाट हाम्रो देश र हामी जनताको हित हुन्छ, शहीदहरूको सपना पुरा हुन्छ, शहीदका परिवारलाई केही राहत मिल्छ भनेर हामीले सोच्नु गलत हुनेछ। यस्ता जनविरोधी सरकार र प्रधानमन्त्री मन्त्रीहरू विरुद्ध हामी अगाडि बढ्नै पर्छ र देशको सीमा अतिक्रमणदेखि कुनै पनि काम सरकारबाट रोक्ने स्थिति छैन। महँगी बढेको विषय, अर्थतन्त्र ध्वस्त भएको विषय सरकारमा जानेहरूले केही गर्छ भनेर आशा गर्ने ठाउँ छैन। अहिले भर्खरै हामीले थाहा पायौँ, 7 महिनाको आम्दानी 3 खरब रुपियाँ, खर्च 5 खर्ब रुपियाँ। नेपालको धुकुटी 5 खर्ब कहाँबाट ल्याउने खर्च? जम्मा छ 3 खर्ब आम्दानी, 3 खर्ब आम्दानी भएको देशले 5 खर्ब खर्च गरिसक्यो 7 महिनामा। हामीले अर्थमन्त्रीहरूसँग सोध्यौँ, तपाईँहरू आम्दानीभन्दा बढी खर्च गर्नुहुन्छ, के गर्ने त भन्दाखेरि ऋण लिने खुवाउने रे। ऋण लिएपछि हाम्रो घर जग्गा लिलाम हुँदैन, हाम्रो देश लिलाम हुँदैन। जुन देशले हामीलाई ऋण दिन्छ त्यसले हाम्रो देश खान्छ। यस्ता जनविरोधीहरू प्रधानमन्त्री र मन्त्री छन्। त्यसकारण यो सरकारबाट केही हुन्छ भनेर हामीले आशा गर्ने ठाउँ छैन। यो पुँजीवादी सरकार हो, यसको विरुद्ध, यो प्रधानमन्त्री र मन्त्रीहरूको विरुद्ध हामी लड्नै पर्छ। र हामीले केही काम गर्ने हो भने भूकम्प पीडितहरूको, शहीद परिवारहरूको केही राहतका कामहरू गर्ने हो भने हामी जनता मिलेर नै गर्नुपर्छ र सरकारको तर्फबाट हुने कुनै आशा राख्ने ठाउँ छैन। र अन्तिममा शहीदहरूको विषय, अब नगरपालिकाका हाम्रो प्रमुखज्यू पनि यही हुनुहुन्छ। हामीले पाठ्यक्रम पनि बनाउन पाउने रहेछ। कमसेकम भक्तपुरका शहीदहरूको जीवनी हामीले पाठ्यक्रममा राखौँ। 46 सालको शहीदहरू, 60 सालका शहीदहरूबारे हामीले नयाँ पुस्तालाई पढाउने राम्रैसँग 46 सालको आजको दिन फागुन 8 गते के घटना भयो त्यो विवरणसहित जनताको आन्दोलनमाथि पञ्चायती सरकारलाई उक्साउनेहरू को को हुन्, त्यस्ता जनविरोधीहरूको नाम पनि हामीले नयाँ पुस्तालाई बताउनु पर्ने हुन्छ। यदि झुट काम गर्ने, असत्य काम गर्ने, देशद्रोह काम गर्ने मान्छेहरूलाई हामीले सबै जनताको बिचमा उदाङ्ग्याउन सकेन भने त्यस्ता मान्छेले फेरि सर्वसाधारण जनतालाई छक्याउने, भ्रममा पार्ने काम हुन्छ। त्यसकारण त्यस्ता जनविरोधीहरूको नामसहित शहीदहरूको परिचय, शहीद परिवारहरूको परिचय हामीले हाम्रो पाठ्यक्रममा राख्न सक्यौँ भने नयाँ पुस्तालाई धेरै जानकारी हुनेछ। यतातिर पनि साथीहरूको ध्यान जाओस्। र अन्तमा यो साम्प्रदायिकता छ शहीदमा पनि, सबैतिर सरकारले जानाजान साम्प्रदायिक काम गर्दै आएको देखिन्छ र आफ्ना मान्छेलाई पैसा दिनको निम्ति शहीद घोषणा गरिदिने, 10 लाख भनेर सबभन्दा पहिला सरकारमा जाने मान्छेहरूले, प्रधानमन्त्री मन्त्रीहरूले 10 लाख दिने भनेर घोषणा गरिदियो। त्यसपछि जोसुकै मान्छे मरे पनि 10 लाख लिनलाई शहीद घोषणा गर्ने। त्यसरी गलत काम गर्ने प्रधानमन्त्री र मन्त्रीहरू यो पुँजीवादी सरकारका प्रधानमन्त्री र मन्त्रीहरू हुन्। र अहिले चुनावमा कम्युनिस्ट भनेर, वाम गठबन्धन भनेर धेरै मत लिएको तपाईँहरूलाई थाहा भएकै कुरा हो, धेरै स्थानमा जितेको। यो कम्युनिस्ट पनि होइन यिनीहरू, वामपन्थी पनि होइन, यिनीहरू पञ्चायत र काङ्ग्रेसकै भाइहरू हुन्। पञ्चहरूले जे जे काम गरे, काङ्ग्रेसले जे जे काम गरे, एमाले माओवादीले वामपन्थी र कम्युनिस्ट भनेर त्यही काम गर्दै आएको हो। भारतको अगाडि आत्मसमर्पण गरेको पञ्च र काङ्ग्रेसहरू अहिले एमाले र माओवादीहरूले भारतीय विस्तारवाद र एकाधिकार पुँजीको अगाडि आत्मसमर्पण गर्दैछन्। त्यसकारण यिनीहरू भाइ काङ्ग्रेस हो, यिनीहरू वामपन्थी होइन, कम्युनिस्ट होइन भन्ने कुरा हामीले सारा जनतालाई बताउनुपर्छ। र यो जनविरोधीहरू र शहीदको परिवार, शहीदको बलिदानलाई बिर्सनेहरू विरुद्ध हामीले नयाँ आन्दोलन उठाउनु पर्ने स्थिति छ। र फेरि एकचोटि म शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शहीद परिवार र घाइतेहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।